यसरी काटेर ट्याक्क बनाउनु पर्छ यसलाई चाहिँ।
झोल बनाएर खाने कि भरे।
हँ? झोल।
हामीले तिमीलाई।
कुखुरा काट्ने जाँड आउँछ हाम्रो बालाई। ट्याक ट्याक। अरे। मासु। मासु। यस, 1 किलोभन्दा बढी छ यार। सही छ। 1.5 किलो, सबै 1.5 किलो जति। सबै 1.5 किलो होइन कि? And welcome back to my new vlog. अहिले चाहिँ म दिउँसो बजेको छ, 12 बजेको छ। अहिले चाहिँ भ्लग स्टार्ट गरेको छु, दिनको फेरि सुरुवात गरेको छु। आज चाहिँ भ्लग चाहिँ बनाउन चाहिँ अध्याय गरेर चाहिँ यत्तिकै बसेको छु। यो टी सर्टमा चाहिँ तपाईँले के गरेर बसेको छ होला भन्नु होला होइन। चाहिँ म टी सर्ट लगाएर भर्खरै गरेर कपडा पनि सब सुकाएको छु। कपडा पनि माथि म डस तपाईँलाई देखाउने छु। सिलसिटी जाम भ्लग चाहिँ गर्नु होला, भिडियो चाहिँ स्टे ट्युन गर्नु होला। उहाँले चाहिँ के गर्दैछ, काम के के कस्तो छ, आजको एक्टिभिटी, नर्मल एक्टिभिटी भिडियो चाहिँ म तपाईँलाई इन्क्लुड गर्नेछु। आज चाहिँ उता गगनगौडा जाने भनेको गगनगौडा जाने क्यान्सल भयो होइन। त्यसपछि अहिले नुहाइधुवाइ गरेर टक्क बसेर अब एकछिन आराम रेस्ट गर्छु। अनि बेलुका चाहिँ फेरि भ्लग चाहिँ फेरि पिसीबाट चाहिँ एडिट गरेर फेरि चाहिँ म तपाईँलाई इन्क्लुड गर्नेछु। अहिले चाहिँ लोकल कुखुरा काटेको रे, कुखुरा काटेर यसमा यो गिल्टीमा तताएर फेरि कुखुरा काटेर लोकल कुखुरा काटेर कुखुरा बसेछ। अलिक मजाले छाया छाया घाम छाया देखेछ क्या, पुरै पुरै घाम छाया देखेछ। त्यही गरेर चाहिँ म त्यो मान्छे यहाँ आउनु चाहन्छु, कुखुरा लोकल कुखुरा खाने मान्छे उहाँले भन्छ एक्लै होइन बा। अर्कोको के अरे ठुलो छोराको कुखुरा बाले च्याप्पै भ्याइदियो। यो चाहिँ 1000को कुखुरा हो त नि, लोकल कुखुरा। हेर्नुहोस् त तपाईँले हेर्नु होला। ल्याएर यस्तरी काटेर ट्याक्क बनाउनु पर्छ। यो चाहिँ फ्राई फ्राई के के गर्नुहुन्छ बाले चाहिँ। के जान्छ यो चाहिँ कपडा चाहिँ नगरौँ मैले चाहिँ। यो चाहिँ यो सुकाएको छु होइन। अनि यो धोएको छु मैले। अनि यो चाहिँ यो धोएको छु। यो जुत्ता चाहिँ मैले जुत्ता धोएको थिएँ, धोएर राखेको छु कि जुत्ता चाहिँ। बेलुका अझ घाम लाग्छ, अब टायर्ड भयो, हावाहुरी लागेको छ। हिजो पानी परेको थिएन, आज चाहिँ पानी पर्ला सम्भावना छ धेरै पनि होइन। अब घाम लागेको छ। यो चाहिँ सिर्फ भोलि चाहिँ तपाईँलाई चाहिँ भोलि चाहिँ यो लाएर जाने पर्ने हुन्छ मैले चाहिँ। अनि त्यही भएर चाहिँ भोलिको लागि चाहिँ रेडी बनाएर टक्क नुहाइधुवाइ गरेर टक्क अलिक घाम लागेको छ। घाम लागेको बेला सरस्वती चाहिँ यो सुकाएर राखिदियो भने होला भनेर चाहिँ मैले यो घाममा चाहिँ राखेको छु। तपाईँहरूलाई देखाउनु चाहिँ आएको थिएँ। आजको एक्टिभिटी के के छ, के के गरेछ भनेर चाहिँ तपाईँलाई देखाएको छु। अब जान्छु पुरा ग्यासमा हालेर।
झोल बनाएर खाने कि भरे।
हँ? झोल।
हामीले तिमीलाई
ल्याएपछि आधा हामीलाई तिमीलाई ए, पोल ग्यासमा पोल्ने घरै बसेर पनि गर्न सकिन्छ यो चाहिँ। बाहिर किन्न भने घरै बसेर पनि गर्न सकिन्छ यो चाहिँ, किन्न चाहिँ है। यो चाहिँ उस गरेर है त। ल, यो कुखुरा काटेर चाहिँ तपाईँलाई देखाउनेछु। कुखुरा काट्ने जाँड आउँछ हाम्रो बालाई। ट्याक ट्याक। जाँड चाहिँ रिङ। मासु परेकै हो एउटा? 1000को परेन?
1000को त पर्छ नि।
पर्छ अरे, पर्छ अरे के त अब? 1000को पर्छ अरे। 1000को मासु पर्छ अरे। ल, ल्याउनुहोस् यो मासु। मासु। ढक्कल। ल गाइजहरू है, मासु चाहिँ यस, 1 किलोभन्दा बढी छ यार। छै छैन हेर्नु त, 1 किलोभन्दा मासु छै छैन हेर्नुहोस् है।
1 किलो त छ कान्छ।
1.5 किलो, सबै 1.5 किलो जति, सबै 1.5 किलो होइन कि?
छ, मासु त परेको है।
मासु चाहिँ छ है गाइजहरू। यो चाहिँ अन्दाज चाहिँ हामीले 1 किलोभन्दा बढी नै छ, तपाईँहरूले अन्दाज गर्नु होला है।
भातै छैन,
गर्नु होला है। अन्दाज गरिदिनु भयो है। यो चाहिँ मैले बन्द गरेँ। यो चाहिँ पुरै भ्याइसकेको छ, काटेर पुरा गरेर भ्याइसकेको छ। र चाहिँ
लिएर आउँछु कटहर, कटहर जोड्दा भात त कटहर माझेर राख।
ल, अब त्यो काटेर हेरिसक्यो। तपाईँले अन्दाज चाहिँ के कति कति किलो रहेछ भनेर तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला, अनि त्यसपछि मेन्सन गर्नु होला है त। फाइनल्ली अस्तिको चाहिँ फाइनली चाहिँ अहिले खानासाना खाएँ चाहिँ होइन, चाहिँ रुममा बसेको छु। अब भ्लग पनि इन गर्नुपर्ने हुने, भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ यो ब्लग चाहिँ। आज चाहिँ अस्ति नै मासु काटेर ठ्याक्क त्यो मासुको ब्लग चाहिँ भिडियोमा डाल्छु भनेर भनेको थिएँ। आज चाहिँ म अलिकति फ्री छु। आज चाहिँ मोटो ब्लग चाहिँ गरिएन होइन। आजै घाँचोक गएको थिएँ। बिहानको मौसम यति राम्रो थियो, clean, neat and clean fine थियो होइन। अफसोस मैले चाहिँ त्यो क्लिप क्याप्चर गर्न सकिएन होइन। हो, सरी भन्न चाहन्छु। आज चाहिँ सिचुएसन नै त्यस्तो भयो होइन। अनि त्यही भएर चाहिँ अनि आजको त्यो मासुको ब्लग चाहिँ तपाईँलाई कस्तो लाग्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मासु चाहिँ कति केजी छ भनेर तपाईँले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching. Bye.